टेम्पो चौलागाई भन्नुभयो के अरे विशेष?
हजुर, चौलागाई। साथी थियो मेरो टेम्पो चलाउने, अनि त्यसपछि त्यत्तिकै हिँड्दा हिँड्दै ड्राइभरै बनिने।
हजुर।
मस्किने टाइम नै हुँदैन गाडीमा।
खै
चलाउने दिदीलाई त भेटिहाल्यो नि भनेर जिस्काउँथेँ, अनि मलाई लाज लागेर त्यो अलिअलि भाइरल भएको भिडियो पनि प्राइभेट राखिदिएँ। के अरे पुलिस प्रशासन त्यो बन्नुपर्ने मान्छे, इन्सपेक्टर जस्तो बन्नुपर्ने मान्छे ज्यान त्यस्तै भन्नुहुन्थ्यो।
अनि जिउडाल कति चट्ट परेको छ।
ज्यानले राम्रो रूपले हुने हो र आफ्नो भाग्यमा जे छ त्यही हुने हो नि।
ज्यान डाँड हेर्दै गर्दाखेरि दुई चारजना केटाहरू ढाल्नुहुन्छ जस्तो देखिन्छ क्या। कहिले कहिले लापा परेको छैन?
जिन्दगीमा झगडा भनेर नगर्ने व्यक्ति हुँ म।
तपाईँ त यता भन्दा पनि यतापट्टि हेर्न थाल्नुभयो त। किन?
होइन, यो भाइहरूले मलाई जिस्कायो कि भनेर हेरे मात्रै हो।
ए स्वागत छ, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै छु।
होइन, टेम्पो त मजाले हुइकाउनुहुन्छ त तपाईँले। टिकटकमा नि भाइरल ती कुहरू फुटेजहरू देख्न पाउँछौँ, रिल्सहरू देख्छौँ। कहिलेदेखि चलाउनु लाग्नु भयो
भयो 5-6 वर्ष।
है? टेम्पो चौलागाई भन्नुभयो के अरे विशेष त तपाईँ बाहुनकी छोरी पर्नुभयो, पुरोहितकी छोरी।
हजुर, चौलागाई पाउने हो त।
कर्मकाण्ड गरेर यसो चल्नु पर्ने मान्छे ड्राइभर बन्ने सोख कहाँबाट आयो?
अब खै एउटा साथी थियो मेरो टेम्पो चलाउने, अनि त्यसपछि त्यत्तिकै हिँड्दा हिँड्दै ड्राइभरै बनिने।
हजुर। है, सोध्नु भएको थियो कहिले ड्राइभर बन्छु भनेर?
कल्पना नै गरेको थिएन।
है, केले त्यस्तो बनाउँदो रहेछ भन्नु त? अब नसोचेको काम गर्नुपर्ने बाध्यता कसरी पर्दा हुँदो रहेछ, के भएर हुँदो रहेछ?
अब त्यो काठमाडौँ छिरिसकेपछि काम केही नपाइसकेपछि एउटा केही काममा अल्झिने बाटो खोज्दा खोज्दै पुगेको हो कि यसमा चाहिँ। अनि
श्रीमानले कतिको सपोर्ट गर्नुहुन्छ यो ड्राइभर पेसामा चाहिँ? कतै अर्कैसँग यसो घुलमेल भएर कि कतै मेरो मुटु कसैले चुडेर लिएर गइदिएला कि भन्नु लाग्दैन भने श्रीमानलाई?
लाग्दैन होला,
हजुर, किन लाग्दैन होला? त्यो त गैर जिम्मेवारी कुरा भयो नि त। श्रीमान भनेको त आफ्नो सम्पत्ति हो नि त। उहाँलाई यस्तो लाग्छ, उहाँलाई उस्तो लाग्दैन टाइपको हुनुपर्ने ठाउँमा है
झन् काम गरेर खाइ भनेर मख्ख पर्छन् नि।
श्रीमानलाई।
अनि के पर्नु अब, त्यस्तो मस्किने टाइम नै हुँदैन गाडीमा।
खै हेर्दा त मस्किनुहुन्छ जस्तो लाग्छ। उस्तै परे भर्खर भर्खरका 16-17 वर्षका केटाहरू पनि मकै पर्ला जस्तो देखिनुहुन्छ त
होइन, त्यो टाइमै हुँदैन मस्किने हामीसँग। हामी पैसा कमाउन गएको हो, पैसा लिने झर्ने जाने गर्छौँ, त्यस्तो मस्किने टाइम कहाँ हुन्छ र।
है। तर जस ड्राइभर पेसा गर्दै गर्दाखेरि सबैसँग त्यो सार्वजनिक यातायात न पऱ्यो होइन र, सबै मान्छेहरू चढ्ने ओर्लिने हुन्छन्।
हो,
कहिलेकाहीँ यसो मस्किनेहरू पनि भेटिन्छ कि भेटिन्न
मस्किन्छन्, मस्किन त अलिअलि।
है? के भन्छन्?
अब त्यस्तो के भन्छन् भन्दा नि गफ गर्दै जाँदाखेरि यसो
श्रीमानले देखेपछि त गाली गर्नुहुन्छ होला है। फेरि धेरै धेरै कुरा पनि नखोलौँ फेरि।
होइन, अब यो त्यस्तो
केटा मान्छे अलि जिस्किने बानी धेरै हुन्छ केटी मान्छे भन्दा होइन?
खोइ हामीसँग त जिस्किँदैनन् हो, त्यस्तो जिस्किने वातावरणै हुँदैन कि। अब छोटो छोटो टाइम छ नि त हाम्रो त, अनामनगरबाट त्यहीँ यहीँ झर्ने यहीँ झर्ने, त्यस्तो लामो रुटको गाडी पनि होइन त्यस्तो।
त्यही त भन्छन् होला त, अलि लामो दुरीको चलाउनु न, तपाईँसँग त अलि लामो यात्रा गर्न मन छ भनेर भन्दैन नि भने।
खोइ त्यस्तो भन्ने मान्छे आएन
साँच्चै हो त? तपाईँलाई टिकटकहरू भाइरल हुँदै गर्दाखेरि के भन्थ्यो दर्शक, त्यो तपाईँको प्यासेन्जरहरू, तपाईँले देख्नेहरू, चिन्नेहरूले?
त्यस्तो भन्ने। त्यो मैले दुई चारवटा भिडियोहरू हाल्दाखेरि चाहिँ अनि ए दिदी टेम्पो चलाउने दिदीलाई त भेटिहाल्यो नि भनेर जिस्काउँथेँ, अनि मलाई लाज लागेर त्यो अलिअलि भाइरल भएको भिडियो पनि प्राइभेट राखिदिएँ।
मान्छेले भाइरल हुनलाई जे पनि गर्छन्, तपाईँ चाहिँ भाइरल भयो भने डरले, त्यो लाजले फाल्नुभयो, लुकाउनु भयो, के थियो कारण?
होइन, मलाई चाहिँ लाज लाग्यो, खोइ किन किन अब सबैले चिने जस्तो लाग्यो, अनि कस्तो आफैलाई अप्ठ्यारो लागेर हटाइदिएँ। अहिले त चिन्दैनन् कसैले,
तर मान्छे रियलमा चाहिँ फरक, टिकटकको फिल्टरबाट अलिक फरक देखिँदो रहेछ है।
त्यो फिल्टर लाएर नक्कल पारेर होला कि।
त्योमा लाउनुहुन्थ्यो नि तपाईँले पनि होइन?
होइन, त्यो मैले लाग्छु त मेकअपै केही गर्दिनँ, म यत्तिकै जाने हो।
अहिले त मेकअप गर्नु भएन कि टिकटकको फिल्टर त युज गर्नुभयो नि तपाईँले है?
अँ हो, त्यही फिल्टरले होला, अलि राम्रो देखाएको, रियलमा अलि नराम्रो होला कि।
होइन त अहिले यो क्यामेराबाट पनि राम्रै देखिनु भएको छ, तर त्यो फिल्टरले झन् राम्रो देखिने क्या। प्रशंसकहरू त्यसो भनेनन्?
होइन, अब ए तपाईँ त यस्तो एउटा दिदीले चाहिँ भन्नुहुन्थ्यो, तपाईँ त कस्तो ठुलो के अरे पुलिस प्रशासन त्यो बन्नुपर्ने मान्छे, इन्सपेक्टर जस्तो बन्नुपर्ने मान्छे ज्यान त्यस्तै भन्नुहुन्थ्यो।
अनि जिउडाल कति चट्ट परेको छ
ज्यानले राम्रो रूपले हुने हो र आफ्नो भाग्यमा जे छ त्यही हुने हो नि।
है। तर हेर्दा त तपाईँ अलिक पुलिसको पनि ठुलै पदको मान्छे जस्तो देखिनुहुन्छ, भरिभराउ त्यो अनुहार होइन।
लेखेको देखेर पाइन्छ त, लेखेको पाइन्छ नि, देखेको पाइने भए त यहाँ के के हुन्थ्यो हुन्थ्यो।
तपाईँले यति धेरै प्रशंसा गर्ने केटा मान्छेहरूले यसो प्रशंसा गर्छन् उसो प्रशंसा गर्छन् भनेर कहिले श्रीमानसँग भन्नुभएको छै छैन? कहिले काहीँ झगडा गर्नुहुन्न, खुब मन पराउँदो रहेछन् को यताउति भन्ने खाल टाइपको
अँ छैन छैन, त्यस्तो अब प्रशंसा नि गर्दैनन्। अब हामी बुढाबुढी बुढी भइसकेको मान्छेलाई कसले प्रशंसा गर्नु, गरे पनि त्यहीँ अँ अँ भन्ने सकिहाल्यो नि।
है। तर कोही त मरिहत्ते गर्छ अरे नि, पछि पर्छ अरे क्या।
खोइ त्यो त मलाई थाहा नै छैन, आफू त पछि कोही परे छैन आजसम्म त्यसरी।
कतिपय केटी मान्छेले त लुगाउँछन् यस्ता कुराहरू, भन्दैनन्, तर सबै कुरा भन्नु जरुरी पनि छैन नि त होइन र।
होइन, त्यस्तो मरिहत्ते गरेर नि।
दुर्गाजी साँच्चै हो, तपाईँ विवाहित हो नि होइन?
हजुर एकदम।
र पनि तपाईँले मन पराउने धेरै छन् क्या, धेरै कति आहा भन्ने टाइपका होइन, त्यो मरिहत्ते गर्ने टाइपको, त्यो हामी कमै हेर्छौँ क्या, हो किन भन्नु त? यो कारण के हो?
कमेन्ट
तपाईँको बोली चाली व्यवहार अथवा तपाईँको रूप रङ्ग केले होला?
रूपले त होइन, खोइ बोली पनि त्यति।
तपाईँको मेहनतले पो हो कि?
अँ हो, त्यो चाहिँ हुनसक्छ क्या, एउटा मेहनत गर्ने मान्छेलाई अब कतिपयले
यत्तिको बुढी बिहा गर्ने हो भने चाहिँ जिन्दगी कटाइन्छ है भन्ने टाइपको नि हुन्छ होला क्या है।
अँ त्यति मेहनत गरेको चाहिँ मन पराउँछन् होला कि, त्यही नै होला, न त त्यस्तो मन पराउने खालको मान्छे त म छैन। त्यही मेहनत गरेर देखेर चाहिँ मन पराउँछन् होला कि भन्छु म चाहिँ।
कुरो त्यही हो त।
खोइ अब अरू त
विशेष गरी तपाईँलाई छोरा मान्छे नजिक हुन खोज्दाखेरि यसो प्रशंसा गरेर नजिक हुन खोज्छन् कि कसरी, अलिकति बताइदिनुहोस् न कि अलिकति त्यो अनुभव पनि सेयर गरौँ न।
होइन त्यस्तो नजिक अब यस्तो हुन्छ, एउटा गाडीबाट चढेर त्यहाँ पुग्यो हुन्छ नि त, गफ गर्दा गर्दै झर्ने बेला हुन्छ, अनि त्यस्तो टाइमै हुँदैन कि।
कहिलेकाहीँ लाग्दैन यो मान्छे अलिक बस्दै पनि हुन्थ्यो नि, कति मिठो कुरा सुनेर बसेको, कति मिठो कुरा गरेको जस्तो लाग्छ लाग्दैन?
लाग्दैन मलाई त, जति छिटो झरेर अर्को मान्छे चढ्दै हुन्थ्यो भन्ने हुन्छ नि। हामी पैसा कमाउन गएको मान्छेलाई
पैसा कमाउनु चिन्ता हुन्छ होइन?
एउटा
कति कमाउनुहुन्छ महिनामा, दिनमा कति कमाउनुहुन्छ भनौँ त
म दिनको त्यही हुँदैन 1000-1200, अब बढी भयो 1500सम्म हुन्छ आफूलाई।
आफूलाई, साउलाई तिरेर? आफ्नै गाडी हो कि साउको?
सबलाई तिरेर, साउको हो, तिरेर बढी भए 1000 1200-1500सम्म चाहिँ होला, नत्र 1000 हो।
एक दुईजना मै हुँ भन्ने श्रीमान त पाल्न सक्नुहुने रहेछ नि त तपाईँले
पाल्न सक्दिनँ आफैले, आफैलाई पाल्ने हो, कसले कसलाई पाल्ने हो र?
है। तर पनि तपाईँको कमाइको हिसाबले हेर्ने हो भने क्या
त्यति कमाइले त आफैलाई
तपाईँको श्रीमान साँच्चै भाग्यमानी है।
अँ भाग्यले भरिपूर्ण भए।
अनि अब यतिको कमाइ खुवाउने श्रीमती भयो भने त भाग्यमानी नै भन्नु पऱ्यो नि त होइन र?
अँ भाग्यमानी। अँ
अनि दुर्गाजी लाइफमा अरू केही सपना पनि होला नि?
अब सपना केही छैन, ए ड्राइभर बन्यो गाडी चलाइन्छ, अब त्यस्तो केही देखिया छैन। अब यसमै ठिक छ, कमाइ अब राम्रै चलिरहेछ।
खास घर चाहिँ कहाँ हो तपाईँको?
मेरो घर काभ्रे, पूर्व नै भन्छन् हो काभ्रेलाई नि,
पूर्व हो र यहीँ मासतिर, मध्यमाञ्चल, बागमती प्रदेशको,
बागमती प्रदेश। अँ
बागमती पहिलाको अञ्चल होइन, मध्य पूर्व पऱ्यो के अरे मध्यमाञ्चल पऱ्यो।
अँ काभ्रे, काभ्रे हो मेरो घर त।
ए काभ्रेली चेली, काभ्रेली मान्छे त साहसी हुँदो रहेछन् है, जे गर्न पनि पछि नहर्ने।
परेपछि गर्नु परिहाल्यो नि।
तपाईँको ज्यान डाँड हेर्दै गर्दाखेरि दुई चारजना केटाहरू ढाल्नुहुन्छ जस्तो पनि देखिन्छ क्या, कहिले कहिले लापा परेको छैन
जिन्दगीमा झगडा भनेर नगर्ने व्यक्ति हो म।
हो र?
मलाई झगडा गर्नु मन पर्दैन कहिले नि।
तर केटा मान्छे डराउँछन् होला नि तपाईँको जिउ डाल
किन डराउनु, मैले के गर्छु र डराउनलाई? केही नै भएन, त्यस्तो झगडा गर्ने हामीसँग नै हुँदैन कि के कुरामा झगडा पर्छ र?
त्यही पनि त्यो होइन अलि अक्की स्वभावको हो कि ज्यान डाल हेर्दाखेरि पनि दुई चारजना केटाहरू त पाक्पुको ढालिदिन्छ जस्तो देखिन्छ क्या, त्यसो भन्दैनन्
त्यस्तो देखिया मात्रै हो, त्यस्तो छुइनँ म।
है। कोमल स्वभावको हुनुहुन्छ, मेहनती होइन।
अँ एकदमै धेरै।
यो अलिकति थोरै रमाइलो गरे तापनि थोरै सिरियस होमा, साँच्चै तपाईँलाई यो पेसातिर आफै स्वेच्छाले हो कि कुनै त्यो बाध्यताले चाहिँ यतातिर ढल्किनु भयो, थोरै बताइदिनुहोस् न प्लिज।
यस्तो बाध्यता पनि रहर पनि, अब यस्तो आफ्नो खुट्टा आफै उभिन सक्ने क्षमता
त्यो त हुन्छ, त्यो त सबैमा हुन्छ कि, तर त्यो इच्छा मात्रै भएर पनि त होइन नि त, त्यो वातावरण पनि त्यो बाध्यता त्यो परिस्थिति पो आयो कि।
हुनु पर्यो भन्ने इच्छाले होइन। मैले काठमाडौँ आएर धेरै काम गरेँ है, धेरै ठाउँमा काम गरेँ, धेरै नै गरेँ। अनि गर्दाखेरि चाहिँ कहीँबाट नि केही सक्सेस नभइसकेपछि चाहिँ मैले यो पेसा नै रोजेको हो कि, किनभने मैले यो गाडी सिक्दा म 17 वर्षको मात्रै थिएँ।
ओहो,
मैले 17 वर्षमा सिकेको गाडी, तर 22-23 वर्षमा लाइसेन्स निकालेर चलाएको, चलाउन चाहिँ।
अनि त्यो बिचमा धेरै कामहरू गरेँ, त कतै सक्सेस नभइसकेपछि अब मैले जानेको सिप यही हो, यही गरौँ भनेर मैले गरेँ।
कहिलेकाहीँ गाडी चलाउँदाखेरि एक्सिडेन्ट भयो कि भएन?
एक्सिडेन्ट त हुन्छ कहिलेकाहीँ, त्यस्तो ठुलो एक्सिडेन्ट हुँदैन हामीमा होइन, त्यस्तो अब ठुल्ठुलो गाडीहरूको जस्तो एक्सिडेन्ट हुँदैन, त्यस्तो त छैन, त्यस्तो छासा छुसा चाहिँ भइरहन्छ,
जेल बस्नुपर्ने अवस्था भएको छैन है? कतिको डर लाग्छ त्यस्तो केस भयो भने
त्यो केही लाग्दैन। सुरुमा त कस्तो थुरथुर थुरथुर काम नै आउँछ त्यो पहिलोचोटि त होइन, अनि अब रेगुलर चलाएर हिँडेर बानी भएपछि त त्यस्तो केही पनि हुँदैन के, बानी नै भइसक्यो अब भयो नि, अब के के भयो अब त्यसको यसो हेरिन्छ अनि गर्ने कुराहरू गरिन्छ नि, फेरि आफ्नो काममा लागिहालिन्छ।
है? तपाईँले श्रीमानबाट सपोर्ट त छ भन्नुभयो, तर तपाईँले कहिले पनि श्रीमान देखाउनु भएन। साँच्चीकै श्रीमान कतै परदेशतिर पो हुनुहुन्छ कि तपाईँ अलिकति एकल भएर जीवन, किन भन्दाखेरि टेम्पो ड्राइभरहरू दिदीबहिनीहरू कतिपयले चाहिँ त्यो श्रीमानबाट सपोर्ट नभएर हामी चाहिँ अलिकति एकल भएको कारणले गर्दाखेरि यसरी काम गरेका हौँ भन्ने भन्छन् क्या। अलिकति क्लोज त गरी भन्नुहोस् न तपाईँले। हुन त अब कतिपयले भन्ने मन पनि हुँदैन, के हो खास कुरो?
होइन, अब त्यो सपोर्ट पनि नभएको, अब एक्लै एक्लै बसेको, अब त्यो गरेर खाऊँ भन्ने एउटा हिम्मत हो के, त्यो सपोर्ट छैन, म एक्लै एक्लै गरेर हो, त्यस्तो सपोर्ट हुने छैन।
ए भनेपछि कथा व्यथाहरू पीडाहरू सबैका एउटै एउटै जस्ता हुँदा रहेछन् होइन?
अँ त्यस्तै हो नि। अँ अँ
छोरी मान्छेले ड्राइभर पेसै अँगाल्नुभयो, हुन त सबैले त्यस्तै हुन्छ भनेर अँगाल्नुपर्छ भन्ने त छैन, तर पनि आफ्नो आत्मनिर्भर बनाउँ भन्ने छोटाउनु बाटो भएकै हो।
हजुर।
भनेपछि कानुन रूपमै तपाईँहरू अलग अलग भएर बस्नु भएको, अर्को विवाह गर्ने सोचमा
अँ अलग अलग भइसक्यो अब। छैन
हो र?
त्यस्तो, अब के बिहे गर्नु, एकचोटि गरेर दुःख पाइसक्यो बिहे।
है, कति सजिलै भनिदिनु भएको।
अनि हो नि त, अनि दुःख पाइसक्यो, अब घरिघरि के दुःख पाउनु फेरि, यत्तिकै ठिकै छ नि।
विवाह के हो?
विवाह बन्धन
हो र? के को बन्धन रहेछ?
सबै कुराको होला नि, अब बिहे गरेर राम्रै हुने, राम्रै बुझ्ने मान्छेको लागि त अब लाइफै चेन्ज हुन्छ भन्छन्, अब देखेको हेरेको सुनेको देख्दाखेरि चाहिँ त्यसो लाग्छ। अब आफ्नो राम्रो भएन त्यही भएर नराम्रो लागेको, सबैको नराम्रो हुन्छ भन्ने पनि हुन्न, कतिपयको बुझ्ने हुन्छ राम्रै हुन्छ, नबुझ्ने परेपछि अनि त्यही हो, नराम्रै हुन्छ।
है, अब नगर्ने सोचमा हुनुहुन्छ त्यसो भए?
अब नगर्ने सोचमा भन्दा नि अब त्यो पछिको कुरा पछि नै थाहा हुन्छ।
कसै अब यसो मन बुझ्ने भयो भने त सोचौँला।
अब त्यो सोच्ने कुरा नि हुन्छ, गर्दिनँ गर्दै गर्दिनँ भन्ने कुरा नि हुन्न, अब गर्छु भन्ने नि हुन्न, जे पर्छ पछिको कुरा पछि नै थाहा हुन्छ।
दुर्गाजी कतै मन पर्ने मान्छे भेट्यो कि?
होइन,
भर्खर त विवाह गर्ने उमेर भएको छ तपाईँको?
मन पराउने भेटे पनि, मन पराउने भेटे पनि, मन पराउने के के भेटे पनि केही खोइ त्यस्तो छैन त अहिलेसम्म छैन।
छैन?
खोइ मलाई कसैले मनै पराउँदैनन्।
किन नि?
खोइ
पराउनुहुन्छ होला, किन नहुने? यस्तो कर्मठ साहसीले मेहनती मान्छेलाई मन नपराउने भनेको त फुट्या कर्म भएको मान्छेले मात्रै हो क्या, हो किन भन्नु त?
अँ अब त्यही भन्नुभयो।
यत्तिको श्रीमती भेट्यो भने त मान्छेले ओहो म चाहिँ गरी खान्छु है, यत्तिको श्रीमती भयो भने चाहिँ ऊ लागिन्छ भन्ने टाइपको आइहाल्छ नि छोरा मान्छेलाई। तपाईँ चाहिँ फेरि आफूले आफूले कमजोर ठान्नुहुन्छ क्या,
होइन, अब मलाई मन पराउँछु तिमीलाई भनेर आएनन्, अनि नआइकन मैले अब मलाई मन पराउँछु
खोज्न जाने कुरा भएन नि त।
भन्ने कुरो नि भएन नि,
यत्तिको छु है म भन्न जानु नि भएन।
भएन।
ठिकै छ, समय हुन्छ अरे सबै कुराको, जन्म मृत्यु विवाह हरेक कुराको चाहिँ टाइम हुन्छ अरे भन्छन्।
यस्तो टाइम आउनुपर्छ,
कहिले जुर्ला त्यस्तो टाइम
अब त्यो टाइम जुरेको बेलामा थाहा हुन्छ।
थाहा हुन्छ अहिले
अब अहिले म भन्न सक्दिनँ, त्यो टाइम जुर्न नि सक्छ नजुर्न नि सक्छ नि।
हो र?
अब त्यो जुर्छ भन्ने नि छैन, अब एकचोटि भइहाल्यो, अब दोस्रोचोटि नहुन नि सक्छ नि। कसैकोमा लेखेकै हुँदैन के, होइन त? अनि नलेखेको कुरालाई आफैले कोरेर लेख्ने कुरा नि हुन्न, अनि त्यही भएर अब त्यही हो।
हो, लेखा त छ होला, पाना पल्टिन अलिकति टाइम लाग्ने हो,
अँ खोइ त्यही पनि हो कि।
किन भन्दाखेरि हरेक पेजका समयहरू हुन्छ नि त होइन?
अँ
हामी पढ्दै गर्दाखेरि हरेक पृष्ठहरू पढ्दै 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 जाँदाखेरि त्यो टाइम आउन टाइम बाँकी होला। ठिक छ, आज थिएन ड्राइभ के थियो?
आज थियो, मैले थोरै गरेर आएँ तपाईँलाई भेट्न भनेर यहाँ।
ए हे, हामीलाई भेट्न कामै माया मारेर आउनुभयो।
अँ।
कठै यति धेरै माया पनि नगरिदिनुहोस् है हामीलाई, हामी फेरि मर्छौँ, ठौरै हुन्छौँ। हाँस्नुभयो मजाले। हुन्छ दुर्गाजी, यस जतिसुकै भित्र पीडा होलान्, अब कति सबै पीडाहरू हामी सतासुल्ल पार्न पनि चाहेनौँ। तपाईँभित्र सबैभन्दा तपाईँको कमी कमजोरी भन्दा पनि तपाईँभित्र भएको त्यो साहस, मेहनत, इमान्दारिताको कुराकानी गर्न खोजेका थियौँ। जस यो नेपाली समाजमा छोरीचेलीहरूको लागि गतिलो म्यासेज दिँदै हुनुहुन्छ। टिकटकका भिडियो चाहिँ डिलिट नगर्नुहोस् प्लिज। तपाईँको टिकटकका भिडियोले धेरैलाई राम्रो म्यासेज दिन्छ क्या। तपाईँले आफ्नो क्षमता देखाउनु भएको हो नि त, आफ्नो कला देखाउनु भएको हो नि त, चढ्ती कला त देखाउनु भएको होइन नि त, होइन भन्नु त?
होइन हुन चाहिँ, तर मैले हटाइहालेँ।
अब नहटाउनुहोस्, किन भन्दाखेरि तपाईँको भिडियोजहरूले हेर्दै पनि कतिले राम्रो मेसेज पाउँछन् क्या।
हस्।
तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ। बाँच्न सकिन्छ है एकल भएर पनि, कहिले पनि हिम्मत हार्नुहुन्न दिदीबहिनीहरू, गलत निर्णय कहिले लिनुहुन्न भन्ने कुराको मेसेज त दिनुभएको छ नि कमसेकम तपाईँ, होइन भन्नु त?
अँ
इच्छा भएपछि उपाय हजार छन् यहाँ, बाँच्ने उपाय धेरै छन् होइन।
छ।
त्यही कारणले गर्दाखेरि कतिले मेसेज अझै प्रवाह गर्नुहोला। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ त? तपाईँ त यता भन्दा पनि यतापट्टि हेर्न थाल्नुभयो त, किन?
होइन, यो भाइहरूले मलाई जिस्कायो कि भनेर हेरे मात्रै हो।
ए होइन, उनीहरू कुरा गरेका हुन्, यिनीहरू यस्तै छन्, भर्खर भर्खरका टिनेजका एजका भाइ बहिनीहरू यस्तै गर्छन्, मेच्योर भएको छैनन्, भर्खरै फोक्रिँदै गरेका भाइ बहिनीहरू।
अँ
यस्तो बेला हामी पनि गर्थ्यौँ होइन र?
गर्थ्यौँ।
त्यसो थियो। अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ र तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरूलाई?
के भन्ने भन्न चाहिँ
भनिदिनुहोस् न केही न केही त।
खै के भन्ने भन्ने थाहा नै भएन मलाई।
रमाइलो हुनुहुन्छ किन मन दुख्यो तपाईँलाई यी भाइहरू जिस्काएको कारणले गर्दा?
होइन होइन, कहाँ जिस्काउनु त, होइन उनीहरूले कुरा गरेर हाँसे देखेर हाँसे मात्रै हो।
जिस्काएको हो? ए
मलाई जिस्काउनु के जिस्काउनु बुढी मान्छेलाई।
त्यसो गर्नु हुँदैन भाइहरू। तपाईँले हेरेर बस्नुभएका दर्शकहरूलाई, तपाईँका शुभचिन्तकहरूलाई कृपया के भनिदिनुहोस् न,
के भन्ने, नमस्कार भन्ने?
भनिदिनु
खोइ मलाई त भन्ने आएन
हो र?
पनि।
तपाईँको हाँसो मिठो लाग्यो क्या, मजाले सबै दाँतै 32 दन्त देखाएर टक्क हाँस्नु हुँदो रहेछ, खुसी लाग्यो। आउँदै गर्नुहोला, तपाईँको कुराकानीहरू हामी लिइरहेको छौँ। तपाईँको सबैभन्दा सुन्दर मन, एकदमै मिहिनेत, इमान्दार, यो कर्मठ तपाईँको साहसलाई साथै हामी सम्मान गर्छौँ। अहिले हामी छुटाउँ त त्यसो भए।
हजुर हस्, धन्यवाद।
नमस्ते नै गर्नुभयो, हस्, धन्यवाद, नमस्कार।